नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी हाम्रा सामुदायिक कार्य भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। आउनुहोस्, कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ हाम्रा सामुदायिक कार्य। यस शीर्षक अन्तर्गत आज हामी समुदायको परिचय, सामुदायिक कार्य र सामुदायिक कार्यको महत्त्व बारे छलफल गर्नेछौँ। तपाईहरूलाई थाहा छ समुदाय भनेको के हो? हो, ठिक बुझ्नुभयो। समुदाय भनेको एकै खालका भाषा, संस्कृति, धर्म, परम्परा भएका र एउटै भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूहलाई भनिन्छ। तपाई पनि एउटा समुदायमा बस्नु भएको छ होला, हैन र? तसर्थ यसलाई हामी थोरै लेखेर पनि बुझौँ है त। एकै खालका भाषा, संस्कृति, धर्म, परम्परा भएका र एउटै भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने मानिसहरूको समूहलाई नै हामी समुदाय भन्छौँ। हेर्नुहोस् त, मैले एउटा सानो उदाहरण यहाँ लिएको छु। यो समुदायमा यहाँ विभिन्न किसिमका मानिसहरू तपाईहरू देख्न सक्नुहुन्छ। अब समुदायको परिभाषामा हामीले भन्नुपर्दाखेरि हेर्नुहोस् त, यो समुदायमा बसेका मानिसहरूको उद्देश्य एउटै रहेको हुन्छ र एउटै उद्देश्य बोकेर समाजको हितका लागि, समाजको विकासका लागि समूहमा मिलेर काम गर्ने र समूहमा एक अर्कामा आपसी सद्भाव राख्नेले नै एउटा समुदायको निर्माण गर्छ। तसर्थ हामी समुदायको परिभाषामा यो पनि भन्न सक्छौँ कि एउटै उद्देश्य बोकेर समाजको हितको लागि काम गर्ने समूहलाई नै हामी समुदाय भन्छौँ। समुदायमा बस्दा हामीले विभिन्न किसिमका कुराहरू सिक्ने मौका पाउँछौँ। तपाई पनि एउटा समुदायमा बस्दै हुनुहुन्छ हैन र? मलाई लाग्छ धेरैजनाले समुदायमा बस्दाखेरि राम्रा नराम्रा कुराहरू देखिरहेका हुन्छौँ, तर हामीले समुदायमा सदैव राम्रा कुराहरूलाई अपनाउनु पर्छ र नराम्रा कुराहरूलाई छोड्दै जानुपर्छ, किनकि समुदाय र समाजको विकास नै देशको विकास हो। तसर्थ समुदायमा हुने विभिन्न किसिमका क्रियाकलापले एउटा राम्रो व्यक्तिको विकास पनि हुन्छ र व्यक्तिको विकाससँगै राम्रो समुदायको पनि विकास हुन्छ। अब हामी कुरा गरौँ समुदायमा बस्दा हामीले के के कुराहरू पाउँछौँ, या भनौँ समुदायका विभिन्न विशेषताहरू के के हुन्, यसबारे थोरै चर्चा गरौँ। मानिसले जन्म लिइसकेपछि उसले परिवार भेटाउँछ। परिवारमा हरेक व्यक्तिले विभिन्न कुराहरू सिकिरहेका हुन्छन् र उसको दोस्रो सिकाइ भनेको हाम्रो समुदाय हो। समुदायबाट हामीले विभिन्न किसिमबाट र विभिन्न तरिकाबाट धेरै कुराहरूका ज्ञान पाइरहेका हुन्छौँ। एउटा राम्रो समुदायले एउटा राम्रो व्यक्तित्वको निर्माण गर्दछ। तसर्थ अब जानौँ हामीले समुदायबाट कस्तो कस्तो कुराहरू सिक्न सक्छौँ, या भनौँ समुदायमा बस्दा हामीलाई के के कुराहरूको फाइदा हुन्छ र हामीमा के के कुराहरूको परिवर्तन हुन्छ भन्ने बारे थोरै जानकारी। पहिलो विशेषता रहेको छ एक आपसमा सहयोग प्राप्त हुन्छ। समुदायमा हामी मानिसहरूसँग कुराकानी गर्छौँ, एक अर्कासँग कुरा साटासाट गर्छौँ र यही क्रियाकलापले गर्दाखेरि मानिसमा हाम्रो आत्मीयता बन्छ र समुदायमा मिलेर बस्दाखेरि हामीले समुदायको मानिसहरूबाट एक आपसमा सहयोग प्राप्त पनि गर्छौँ, जसले गर्दा हाम्रो जीवन एकदमै सहज हुन्छ। समुदायको निर्माण विभिन्न किसिमका मानिसहरूको समूहले बनेको हुन्छ। तसर्थ समुदायको विकास र हितको लागि विभिन्न सामुदायिक कार्य पनि गर्नुपर्ने हुन्छ। तसर्थ समुदायमा बस्दा हामीलाई मानिसहरूको सहयोगबाट हाम्रो कार्य छिटो र सजिलो किसिमले हुने गर्दछ। यो रह्यो हाम्रो दोस्रो विशेषता। अर्को विशेषता रहेको छ एक आपसमा चिनजान र घुलमिल। समुदायमा बस्दै गर्दाखेरि मानिसहरूको समूहमा हामी एकअर्कालाई चिन्ने राम्रो मौका पाउँछौँ। विभिन्न चाडपर्वमा सहभागी देखाउने, विभिन्न कार्यक्रमहरूमा उपस्थिति देखाउनाले हामी बीचको सम्बन्ध धेरै राम्रो हुन्छ र हामीले समुदायमा बसेका विभिन्न मानिसहरूको आनी बानी र उहाँहरूको चिनजान बढाउन सक्छौँ। यसले गर्दाखेरि समुदायमा बसेका मानिसहरूप्रति हाम्रो राम्रो सम्बन्धको विकास हुन्छ। समुदायमा बसेका मानिसहरूले मनाउने विभिन्न चाडपर्व, विभिन्न परम्परा, रीतिरिवाज आफ्नो संस्कृतिको जगेर्ना भएको हुन्छ र समुदायमा बस्दाखेरि मानिसहरूले आफ्नो संस्कृतिको विकास गर्ने मौका पाउँछन्। यसैगरी संस्कृति सँगसँगै आफ्नो संस्कृतिको पहिचान पनि गर्ने मौका पाउँछन्। तसर्थ हामीलाई समुदायले हाम्रो संस्कृतिको विकास र पहिचान गर्न पनि मद्दत पुर्याउँछ। यसरी एक आपसमा सहयोग प्राप्त हुने, समुदायका कार्य छिटो र सजिलो हुने, एक आपसमा चिनजान र घुलमिल हुने तथा संस्कृतिको विकास र पहिचान हुने नै हाम्रो समुदायको विशेषता रहेको छ। अब हाम्रो समुदायमा विभिन्न किसिमका कामहरू भइरहेको त तपाईहरू देख्न सक्नुहुन्छ। धेरैजना मानिसहरू मिलेर त्यस कामलाई गरिरहेका हुन्छन् र ती समुदायमा बस्ने मानिसहरूले सामूहिक रूपमा गर्ने ती क्रियाकलाप, ती कामहरूलाई हामी के भन्छौँ त? थाहा छ तपाईहरूलाई? हजुर, ठिक भन्नुभयो। यसलाई हामी भन्छौँ सामुदायिक कार्य। ल, अब तपाईहरूलाई म फेरि एकचोटि सामुदायिक कार्यको परिभाषा राम्रोसँग बुझाउँछु है। समुदायमा बस्दै गर्दाखेरि मानिसहरूले विभिन्न किसिमका कार्यहरू गरिरहेका त तपाईहरूले देख्नु भएको छ होला र ती सबै समुदायकै मानिसहरूले मिलेर गरिरहेका हुन्छन्। समुदायको विकास, उन्नति र हितका लागि विभिन्न समुदायका मानिसहरूले आफ्नो समुदाय अझै राम्रो पार्ने, अझै विकास गर्ने क्रियाकलापहरू गरिरहेका हुन्छन्। त्यसलाई नै हामी सामुदायिक कार्य भन्छौँ। तसर्थ समुदायमा बस्ने मानिसहरूले समुदायको हित, उन्नति, विकास र प्रगतिका लागि समूहमा मिली गर्ने कार्यलाई नै हामी सामुदायिक कार्य भन्छौँ। के तपाईँका समुदायमा पनि विभिन्न सामुदायिक कार्यहरू भएको देख्नु भएको छ? पक्कै पनि। अब जानौँ कस्ता कामहरूलाई हामी सामुदायिक कार्य भन्छौँ या कस्ता कामहरू अन्तर्गत विभिन्न क्रियाकलापलाई हामी सामुदायिक कार्य भनेर भन्छौँ। यसबारेमा थोरै जानकारी लिउँ है। हाम्रो कतिपय समुदायमा खानेपानीको धेरै समस्या हुन्छ। तसर्थ समुदायका मानिसहरू मिली खानेपानीको ट्याङ्की बनाउने एउटा सामुदायिक कार्य हो। त्यसैगरी विभिन्न समुदायले मानिसहरू मिली स्वास्थ्य चौकी निर्माण गर्ने पनि सामुदायिक कार्य अन्तर्गत नै पर्दछ। कुनै पनि ठाउँ विकास हुनका लागि बाटो बन्न अत्यन्त आवश्यक छ, किनकि बाटो बन्नाले विभिन्न गाडीहरू सञ्चालनमा आउँछन् र गाडीहरू सञ्चालन लगतै विभिन्न बजारहरूको पनि व्यवस्था मिल्छ र त्यस सँगसँगै मान्छेहरूलाई आवत जावतमा पनि अत्यन्तै सजिलो हुन्छ। तसर्थ कच्ची बाटोलाई पक्की मोटर बाटो बनाउने पनि एउटा सामुदायिक कार्य अन्तर्गत नै पर्दछ। विभिन्न ठाउँहरूमा विशेषतः गाउँमा खाली जमिनहरूमा वृक्षारोपण गर्नाले गाउँका मानिसहरूलाई धेरै नै फाइदा भइरहेको हुन्छ। यसले मानिसहरूलाई घरेलु आवश्यकता पूर्ति गर्न पनि अत्यन्त मद्दत गर्दछ र विभिन्न प्राकृतिक प्रकोपबाट पनि बचाउँछ। त्यसैगरी अर्को एउटा महत्त्वपूर्ण सामुदायिक कार्य रहेको छ विद्यालयमा चार कोठे पक्की भवन निर्माण गर्ने। आजका विद्यार्थीहरू भोलिको भविष्य हुन्। तसर्थ विद्यालयमा विद्यार्थीहरूका लागि आवश्यक पर्ने कापी, कलम, किताब र राम्रो कोठा अत्यन्त आवश्यक छ। उनीहरूको प्रगति र विकासका लागि विद्यालय भवन राम्रो तरिकाले निर्माण हुन पनि अत्यन्त जरुरी छ। तसर्थ अर्को सामुदायिक कार्य अन्तर्गत ठाउँ ठाउँमा विभिन्न विद्यालयहरूमा राम्रो पक्की भवन बनाउने पनि एउटा महत्त्वपूर्ण कार्य रहेको छ। समुदायको बारेमा हामीले जान्यौं र त्यस सँगसँगै विभिन्न सामुदायिक कार्यको बारेमा पनि अब हामीले जान्यौं। तर हामीले अर्को जान्नुपर्ने कुरा भनेको सामुदायिक कार्य गर्दाखेरि यसको महत्त्वहरू के के रहेका छन् त भन्ने बारेमा पनि हामीले जान्न अत्यन्त जरुरी छ। समुदायका मानिसहरू जहिले पनि साझा उद्देश्यका लागि सक्रिय भइरहेका हुन्छन्। उनीहरूको महत्त्वपूर्ण उद्देश्य भनेकै समुदायमा मिलिजुली कसरी बस्ने र समुदायको विकास र हितका लागि कसरी काम गर्ने भन्ने हुन्छ। तसर्थ समुदायका मानिसहरू सदैव सामुदायिक कार्यहरूमा सहभागिता पनि देखाइरहेका हुन्छन्। यस्तो गर्नाले समुदायप्रति समुदायका सदस्यहरूको अपनत्व बढ्ने गर्छ र सामुदायिक कार्यको पनि उद्देश्य पूरा हुन्छ। त्यसैले हामी सामुदायिक कार्यको महत्त्व अन्तर्गत के भन्न सक्छौँ भने सामुदायिक कार्यले हाम्रो साझा उद्देश्य पूरा हुन्छ, त्यस्तै गरी समाजमा विभिन्न मानिसहरूको कार्यप्रति सहभागिता पनि बढ्दछ र एक आपसमा अपनत्व पनि बढ्छ। समुदायमा कार्य गर्दाखेरि मानिसहरूको अपनत्व सँगसँगै मानिसहरूमा मेलमिलापको भावना सँगसँगै बालबालिकाले पनि धेरैवटा कुराहरू सिकिरहेका हुन्छन्। तसर्थ समाजमा असल बालबालिका बन्नका लागि हामीले आजैदेखि सामुदायिक कार्यमा आफ्नो पनि सहभागिता देखाउँ। बालबालिकाले गर्न सक्ने विभिन्न सामुदायिक कार्यहरूमा हामीले भाग लियौँ। यदि यस्तो गर्न सक्यौँ भने हामी पनि एउटा समाजको राम्रो बालबालिका भनेर चिन्न सकिन्छ। आज हामीले हाम्रा सामुदायिक कार्य अन्तर्गत समुदायको परिचय, सामुदायिक कार्य र सामुदायिक कार्यको विभिन्न महत्त्वको बारेमा चर्चा गर्यौं। कक्षाबाट जानुभन्दा अगाडि म तपाईहरूलाई आजको शीर्षक अन्तर्गत केही प्रश्नहरू दिएर जान चाहन्छु। प्रश्न नम्बर रहेको छ, समुदाय भनेको के हो? प्रश्न नम्बर 2 रहेको छ, सामुदायिक कार्य अन्तर्गत के के पर्दछन्? र प्रश्न नम्बर 3 रहेको छ, सामुदायिक कार्यको केही 3वटा महत्त्व लेख्नुहोस्। मलाई आशा छ तपाईहरूले यो गृह कार्य राम्रोसँग गर्नुहुनेछ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।